खुसी हुनुहुन्छ त अब?
पक्कै पनि पछि गएर दाइको आशीर्वाद लाग्नेछ। कसलाई रेस्पेक्ट गर्नुपर्छ होइन, त्यो थाहा थिएन नि त होइन। अनि त्यो कारणले पनि दाइलाई मैले त्यति साह्रो रेस्पेक्ट गर्दिनँ थिएँ, रियलमै भन्छु।
पक्कै पनि मनबिनाको धन आज तेस्रो दिन छ। तेस्रो दिनमा पनि यो हाउसफुलमय बनेको छ। दर्शकहरूले माया त्यत्तिकै दिनुभएको छ। जिरोदेखिबाट हिरोसम्म साँच्चीकै यो रियल र रिलमा दुवैमा देखेको छ।
हिजो अनमोल दाइसँग भेटियो होइन, दादासँग एउटा भेट्ने ड्रिम पनि थियो। अनि हामी होटेलमा खाना खान गएको थियौँ, खाना छोडेर अनमोल दाइलाई भेट्न गएको होइन। दाइसँग भेट्दाखेरि धेरै खुसी लाग्यो होइन, एकदम ह्याप्पी छु।
दिनु न कसले एकजना।
अशोक दर्जी यतिखेर ह्यान्डसम देखिएको छ भन्ने हुटिङ गर्नुभएको छ।
सो मनबिनाको धनको क्रेज कस्तो भइरहेछ सर, तपाईँबाट नि सुनौ न।
एकदमै राम्रो भइरहेछ। हामी भावुक पनि छौँ अनि च्यालेन्जेसहरू पनि छ, तर एकदमै राम्रो भइरहेछ। साथ सपोर्ट आजको दिनमा पनि हामी अफ डेमा पनि पाइरहेछौँ।
फिल्मकै काममा होइन, एक्टिङ सिक्दाहरू यताउता चाहिँ एकदम चकचके अलिकति नबुझ्ने खालको लाग्थ्यो कि, तर फिल्म सुटिङ गर्दा गर्दै भाइ यतिसम्म बुझ्ने भयो कि होइन, उसले बोलेको हरेक कुराहरूले के मन छुने के।
पछाडि हेर्नु त, अशोकजी हुनुहुन्छ पछाडि।
एउटा हर्षको कुरा हो, अशोकको लागि एउटा सपोर्ट छ, यो हौसला पनि हो, यो राम्रो कुरा भइरहेछ।
सुरुमा चाहिँ मलाई एकदम डर लागेको थियो, किनकि फिल्म क्षेत्रमा बिग स्क्रिनमा त फर्स्ट टाइम हो नि त। अब फिल्ममा चाहिँ ज्ञानी होइन, अलिक चकचके नै हो। हजुरहरूले फिल्म हेरेपछि थाहा पाउनुहुन्छ, कतिपयले हेरिसक्नुभयो नि भयो।
एउटा छुट्टै इमोसन हुनेदेखि होइन, छुट्टै माया म प्रति होइन, एकदमै धेरै जगाउनुहुन्छ।
जस्तो कि उहाँले सुपरस्टार भन्नुभयो, अनमोल केसी मेगा स्टार हुनुहुन्छ, तपाईँलाई पनि उहाँ जस्तै बन्न मन छ कि छैन भोलिको दिनमा? अब अभिनयमा पनि छिरिसक्नुभयो तपाईँ।
भन्दा राम्रो चाहिँ राम सरको लागि।
तपाईँलाई चाहिँ विद्यार्थीहरूले कति सताउँछन्?
होइन, सताउँदैन, मेरो ज्ञानी छ नि, सबै विद्यार्थीहरू ज्ञानी नै छन्। ज्ञानी छैन?
र म गलत छु, म काहीँ काहीँ मेरो मिस्टेक भइरहेछ, दाइलाई गर्ने व्यवहार मेरो गलत भइरहेछ भनिसकेपछि हामी यतिसम्म भयौँ कि यति फ्रेन्डली भयौँ कि दाइ र मेरो खतरा जोडी मिल्छ।
धेरै कलाकार आए गए, धेरैले धेरै कलाकार भेटे होइन, धेरै कलाकार आए गए, तर ठाउँमा पुगे पनि धेरै टाइम टिकेको देखिएन। तर अशोकलाई जसरी तपाईँहरूले अहिलेसम्म पनि डोराएर हिँडाइराख्नु भएको छ होइन, यो बारे चाहिँ के भन्नुहुन्छ? दर्शकहरू पनि एकदम खुसी हुनुहुन्छ यसलाई लिएर।
आज अशोक बाबुलाई हजुरले भने जस्तै 3 महिनापछि छोड्ने पनि हुन्थ्यो होला, तर आज जुन हामीले राम्रो मान्छे हाम्रो टङ्क दाइलाई लिएर दियौँ, त्यसपछि आज 8 वर्ष मात्रै नभएर वर्षौँ वर्ष जुनी जुनीसम्म नै हामी यसरी नै टिकिरहन्छौँ।
Thank you so much. Okay, हजुरहरूले लागेको प्रतिक्रिया आफ्नो सोसियल मिडियामा जे छ जे लाग्छ त्यही लेखिदिनु होला। तपाईँहरूले दिनुहुने सपोर्टले हामीलाई आगामी दिनमा ठुलो सपोर्ट मिल्नेछ। Thank you so much, thank you so much.
देखिएको दृश्य देखाउन चाहन्छु। सर, कस्तो लाग्यो फिल्म हजुरलाई?
एउटा उभिनु हजुर, एउटा
एकदम बबाल।
It is recommended.
Thank you.
आइसक्नु भएको छ, दर्शकहरू यतिकै धेरै आइसक्नु भएको छ, फोटो खिच्न पनि हुनुहुन्छ। के भन्न चाहनुहुन्छ लक्ष्मण सर? एकदम पक्कै पनि मन बिनाको धन आज तेस्रो दिन छ। तेस्रो दिनमा पनि यो हाउसफुलमय बनेको छ। दर्शकहरूले माया त्यत्तिकै दिनुभएको छ। जिरोदेखिबाट हिरोसम्म साँच्चीकै यो रियल र रिलमा दुवैमा देखिएको छ।
अशोक ह्यान्डसम देखिएछ आज।
अशोक यतिखेर ह्यान्डसम देखिएको छ भन्दै हुटिङ गर्नुभएको छ।
राम सर त रियलमा राम्रो रहेछन् फेरि।
अशोक मात्र होइन, यतिखेर राम सरलाई पनि हुटिङ त्यत्तिकै सपोर्ट, त्यत्तिकै माया गरिरहनु भएको छ। मनबिनाको धन साँच्चीकै नै दर्शकहरूको आगमन यति धेरै प्रभावकारी बनिरहेको छ। यतिखेर हाउसफुलमय बनिरहेको छ। कस्तो लाग्यो हजुरलाई फिल्म? 10मा 10।
स्पेसली अशोकको लागि।
अहिले अब
लागेको थियो यो खालको माया पाउँछु भनेर पहिला तपाईँलाई यो खालको मन मिलेको धनले यो लेभलको माया पाउला भनेर।
अब अशोक अलिकति अब यहाँनिर थोरै अलिकति मैले थोरै बाइट लिन चाहेँ होइन।
कति खुसी हुनुहुन्छ त अब?
जस्तो हल भिजिटकै क्रममा हिजो अनमोल दाईसँग पनि भेट भयो होइन, त्यो फिलिङ्स छुट्टै थियो, अहिले पनि चर्चा भइरहेछ, कस्तो फिल भइरहेछ अशोक?
यहाँ छ, माथि नै छ, यसरी नै
एकदमै हिजो अनमोल दाईसँग भेटियो होइन, दादासँग एउटा भेट्ने ड्रिम पनि थियो। अनि हामी होटलमा खाना खान गएको थियौँ, खाना छोडेर अनमोल दाईलाई भेट्न गएको होइन।
ए ओके।
दाईसँग भेट्दाखेरि धेरै खुसी लाग्यो होइन, एकदम ह्याप्पी छु।
त्यो दिनु न कसले एकजनाले
अनि यति धेरै अब दर्शकको माया पनि पाइरहेको छु होइन, एकदम ह्याप्पी छु।
तपाईँलाई त सुपरस्टार हो भनेर भन्नुभयो नि उहाँले।
यो पनि लाग्थ्यो।
दाईको ब्लेस मलाई एउटा आशीर्वाद दिनुभएको, पक्कै पनि पछि गएर दाईको आशीर्वाद लाग्नेछ पढाइपछि होइन।
ओके, तपाईँलाई चाहिँ अनमोल केसी के लाग्छ त, के मान्नुहुन्छ तपाईँ चाहिँ, कस्तो लाग्छ तपाईँलाई पर्सनली?
पक्कै पनि उहाँ एकदमै एउटा ह्यान्डसम र होइन बेस्ट एक्टर हुनुहुन्छ जस्तो लाग्छ मेरो नजरमा होइन, सबैको नजरमै हो होइन। पक्कै पनि उहाँको एक्टिङहरू मैले सानैदेखि नै हेर्दै आएको होइन अनमोल दाईको। जस होस्टेल मुभी हाम्रो क्याप्टेन होइन, हामीले धेरै हेऱ्यौँ, दाईसँग धेरै चिज सिक्न पाइयो। त्यो टाइममा पनि एक्टिङ यो हाम्रो मुभी आउनुभन्दा अगाडि पनि हामीले धेरैचोटि होस्टेलको मुभी हेरेरै सिक्यौँ होइन। जस राम्रो छ।
जस्तो कि उहाँले सुपरस्टार भन्नुभयो, अनमोल केसी मेगा स्टार हुनुहुन्छ, तपाईँलाई पनि उहाँ जस्तै बन्न मन छ कि छैन भोलिको दिनमा? अब अभिनयमा पनि छिरिसक्नुभयो तपाईँ,
पक्कै पनि सबैको रहर हुन्छ होइन, हाम्रो आफ्नो आफ्नो छुट्टै सपना हुन्छ। पक्कै पनि पछि गएर एउटा दाइकै लेभलमा गर्न सक्ने हुन्छु जस्तो लाग्छ।
हुन्छ जस्तो हुन मन छ कि छैन?
हजुर होइन, हुन मन छ होइन, सङ्गीत क्षेत्रमा पनि त्यही हुन मन छ, हाम्रो यो कलाकार एक्टिङ क्षेत्रमा पनि यही हुन मन छ।
सो अप्पर झट भेट भएको थियो होइन, अब खुसी त थियो, तपाईँले कस्तो मजाले झुकेर आशीर्वाद पनि लिँदै हुनुहुन्थ्यो उहाँसँग, अप्पर झट भेट्दा चाहिँ कस्तो फिल हुँदो रहेछ?
हजुरको हिजो
एकदम एकदमै हजुर, एकदमै पहिलो भेटै थियो।
I think पहिलो भेटै थियो।
त्यो स्क्रिनमा देख्नु भएको अनमोल र हिजो रियलमा देख्नुभएको अनमोल देख्दाखेरि चाहिँ के फरक पाउनुभयो तपाईँले?
होइन, फरक छैन, एउटै हो होइन, सेमै देखेँ मैले चाहिँ, सेमै हुनुहुन्थ्यो।
एउटै हो?
सो मन बिनाको धनको क्रेज कस्तो भइरहेछ सर, तपाईँबाट पनि सुनौ न। हजुर,
एकदमै राम्रो भइरहेछ, हामी भावुक पनि छौँ अनि च्यालेन्जेसहरू पनि छ, तर एकदमै राम्रो भइरहेछ। साथ सपोर्ट आजको दिनमा पनि हामी अफ डेमा पनि पाइरहेछौँ। यो त एउटा हर्षको कुरा हो, अशोकको लागि एउटा सपोर्ट छ, यो हौसला पनि हो, यो राम्रो कुरा भइरहेछ।
ओके दाइ, छोराको
तपाईँ पनि अडियन्ससँगै बसेर हेरिराख्नु भएको थियो, अडियन्सहरूको प्रतिक्रिया चाहिँ कस्तो पाइराख्नु भएको थियो?
होइन, म त साँच्चै नै यो फिल्म त मैले 20-30 चोटि हेरिसक्यो होला, अगाडि नै हलमा अगाडि नै आउँछु म यसरी, अनि म चुप्प लगाएर हेरिरहन्छु। एक एकवटा साउन्ड ब्याकग्राउन्डदेखि लिएर हरेक डाइलेक्ट्सहरूले के गर्छ हेरेर रियाक्सन लिने गर्छु। त्यो राम्रो पाइरहेको छु मैले रेस्पोन्स, हामीले राम्रो पाइरहेको छौँ।
ओके, अलिकति अब अशोकलाई नि थोरै अशोकलाई नै मैले सोध्न चाहेँ, दर्शकले अहिले त तपाईँलाई काँधमै उचालेर चाहिँ एक किसिमको माया देखाउनु भयो, त्यो फिल चाहिँ कस्तो थियो त काँधमा उचालेर चाहिँ माया पाउँदाखेरि?
यता फोटो खिच्न नि भ्याइ नभ्याइ छ अशोकलाई।
होइन, राम्रो थियो होइन, उहाँप्रतिको एउटा माया हो मलाई गर्नुभएको, किनकि मलाई त सानोदेखि 10 वर्षदेखि नै म 6-7मै मैले गीत गाउँदाखेरि नै मेरो सानोदेखिको भिडियो हेरिरहनु भएको छ सबै नेपाली दर्शकहरूले। पक्कै पनि उहाँहरूलाई देख्दाखेरि एउटा छुट्टै इमोसन हुनेदेखि होइन, छुट्टै माया म प्रति होइन एकदमै धेरै जगाउनुहुन्छ, खुसी लाग्छ।
हस् ल, thank you so much.
हस्, thank you so much. हस्।
Thank you, thank you.
तपाईँले कतिको सक्नुहुन्छ, कसरी एक्सप्रेस गर्नुहुन्छ यो खुसी? थोरै सुनिहालौँ, बाँकी अरू सुन्नु।
कसरी एक्सप्रेस गर्नु, धेरै नै खुसी छु, अब एक्सप्रेसै गर्न सक्दिनँ अहिले।
हस्, thank you. कस्तो लाग्यो तपाईँहरूलाई? तपाईँलाई ए कस्तो लाग्यो? पछाडि हेर्नु त, अशोक के हुनुहुन्छ पछाडि?
ओहो, यहाँ हाम्रो एकदम राम्रो,
के भन्नुहुन्छ? ओके सर, कति खुसी हुनुहुन्छ तपाईँ चाहिँ है? ओके, कस्तो लाग्यो?
राम्रो, एकदम दामी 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 दामी।
कस्तो लाग्यो? कस्तो लाग्यो सर? सानो भाइलाई सोध्नु पर्यो, कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो, विद्यार्थीहरू लिएर आएको त्यही भएर।
ए हजुर टिचर हो, तपाईँलाई चाहिँ विद्यार्थीहरूले कति सताउँछन्?
होइन, सताउँदैन, मेरो ज्ञानी छ नि, सबै विद्यार्थीहरू ज्ञानी नै छन्। ज्ञानी छैन?
ज्ञानी हो? लागि कति माया? I love you Ashok भन्दै गीत गाउने हो? हो।
I love you Ram sir, I love you Ram sir, I love you सबैजना।
सबभन्दा राम्रो चाहिँ राम सरको लाग्यो है।
राम सर अहिले
सबैजनाको एकदमै राम्रो।
Thank you, thank you.
हो, अब हामी रहेका छौँ तपाईँतिर।
यस्तो हो नि त, त्यो I love युलाई कसरी लिने भन्ने पर्छ होइन। त्यो गर्लफ्रेन्ड बोयफ्रेन्डको जसरी I love you भने होइन नि त, त्यो त उहाँहरूले माया गरेर I love you भन्नुभयो भने I love युको अर्थ त म हजुरलाई माया गर्छु भने हो नि त। त्यही भएर त्यो I love युलाई त्यो बुढीले पनि त्यस्तो खासै त्यस्तो केही सोच्दैन, झन् राम्रो मान्छ।
श्रीमतीको कुरा जोडिरहँदा होइन, अब च्याटमा अब कतिजना फ्यानहरू हुनुहुन्छ होला, तपाईँलाई पर्सनल्ली म्यासेज आउला, त्यो म्यासेजले श्रीमतीलाई सताएको छ त्यस्तो कुनै छ?
उसले कहिले म्यासेजै चेक गर्दैन, मेसेजहरू कहिले चेक गर्दैन। उसलाई चाहिँ जस ममा धेरै ट्रस्ट छ। त्यसरी म फेरि त्यो मेसेजहरू पनि जब त्यसलाई रिप्लाई पनि गर्दिनँ हतपत।
ओके,
मेसेज टन्नै आउँछ, आउन त नआउने होइन, केटा मान्छे केटी मान्छे सबैलाई मेसेजहरू आइहाल्छ होइन।
यो मुभी पछाडि चाहिँ कतिको आइरहेछ सर हजुरलाई मेसेजहरू चाहिँ?
तर धेरै त्यो चेक गर्नै पाएको छैन, इनबक्स पुरै भरिरहेको छ।
इनबक्सै भरिएको छ। ओके, अब जो फिल्मको लागि अफर पनि आएको होला, त्यो कुनै बिचमा इनबक्सकै बिचमा अब कस्तो फिल्म रोज्न चाहनुहुन्छ, कस्तो फिल्म खेल्न चाहनुहुन्छ अब?
अफर त आइरहेको छ आउन चाहिँ, अब जस क्यारेक्टर आफूले गर्न सक्छु जस्तो लाग्यो भने होइन, राम्रो टिम राम्रो फिल्म पायो भने त गरि नै हाल्छु।
यो डेब्युलाई चाहिँ कसरी लिनुहुन्छ? जस्तै एउटा डर पनि थियो होला होइन, तपाईँ एउटा लोकप्रिय मोडल पनि हुनुहुन्छ, सक्सेसफुल मोडल हुनुहुन्छ तपाईँ एउटा लोकदोहोरी क्षेत्रमा, मनबिनाको धनबाट डेब्यू गर्नुभयो, अहिले यो डेब्युलाई चाहिँ कतिको सक्सेसफुल मान्नुहुन्छ तपाईँले आफूलाई?
हजुर, तपाईँले भने जस्तै सुरुमा चाहिँ मलाई एकदम डर लागेको थियो, किनकि अब फिल्म क्षेत्रमा बिग स्क्रिनमा त फर्स्ट टाइम हो नि त, किनकि अब म्युजिक भिडियोमा देखिरहेको, म्युजिक भिडियोमा त प्रत्यक्ष दर्शकसँग त हामी हुँदैनौँ नि त, फेस टु फेस गरे हुँदैनौँ। त्यही भएर चाहिँ यस्तो डर लागिरहेको थियो, कतै हलमा गएपछि मलाई दर्शकले नचिने पो हुन् कि होइन, त्यस्तो डर पनि लागिरहेको थियो। तर जब अहिले चाहिँ ठ्याक्कै उल्टो भएको छ क्या, हलमा छिर्ने बित्तिकै राम सर राम सर भनेर क्रेज आउँदाखेरि एकदम धेरै खुसी लागिरहेको छ।
अरूलाई
उहाँलाई पनि जोडौँ न, रूपकलाई र उसलाई अशोकलाई जोडौँ ल, टिम नै एकछिन ल जोडौँ न, त्यही त जोड्यो भने
एकै ठाउँमा जोडौँ है, जोडौँ है टिम, पसिना गर्दै गर्नु छैन रहेछ।
अब सके मेरो सकेर मात्रै टचअप।
एकछिन ल, यो यहाँ राख्नु पर्ला जस्तो लाग्यो।
राम्रो
हुनुहुन्छ अहिले दुईजना होइन, टिचर र स्टुडेन्टकै कथामा आधारित, अनि सबै टिचरले सबै स्टुडेन्टले हेर्नुपर्छ भनिराख्नु भएको छ। कतिको ज्ञानी स्टुडेन्ट हो
अब फिल्ममा चाहिँ ज्ञानी होइन होइन, अलिक चकचके नै हो। हजुरहरूले फिल्म हेरेपछि थाहा पाउनुहुन्छ, कतिपयले हेरिसक्नुभयो नि भयो। चकचके थियो फिल्ममा चाहिँ, एकदमै चकचके थियो होइन त्यो कुराहरू।
इन रियल? एकछिन हल्ला नगर्नु। रियलमा चाहिँ होइन, अशोक पहिला त कति चञ्चले, कति धेरै क्वेसनहरू गर्ने, अहिले एकदम ज्ञानी भएको छ भन्ने रेस्पोन्सहरू आउँछ। तपाईँले पनि देख्नुभयो नि रियलमा कस्तो हुनुहुन्छ अहिले अशोक?
मैले पनि फिल गरेको कुरा हो, जब हामी पहिला यो फिल्मकै काममा होइन एक्टिङ सिक्दाहरू यताउता चाहिँ एकदम चकचके अलिकति नबुझ्ने खालको लाग्थ्यो कि, तर फिल्म सुटिङ गर्दा गर्दै भाइ यतिसम्म बुझ्ने भयो कि होइन, उसले बोलेको हरेक कुराहरूले के मन छुने के।
दाइ चाहिँ कस्तो कस्तो खालको नेचरको हुनुहुन्छ त?
होइन, सुरुमा त यस्तो भएको थियो, सुरुमा त दाइ र हामी जुन एक्टिङ क्लासमा होइन एउटा व्यवहारले पनि हामी एकअर्कासँग फ्रेन्डली भइदिनु हुन्थ्यो नि त।
म चाहिँ फ्रेन्डली भइदिन्थेँ कि।
अनि फ्रेन्डली भइदिइसकेपछि त्यो टाइममा अलिक माइन्ड खुलेको थिएन होइन। अनि त्यो कारणले पनि कसलाई रेस्पेक्ट गर्नुपर्छ होइन, त्यो थाहा थिएन नि त होइन। अनि त्यो कारणले पनि दाइलाई मैले त्यति साह्रो रेस्पेक्ट गर्दिनँ थिएँ, रियलमै भन्छु। तर म गलत छु, म काहीँ काहीँ मेरो मिस्टेक भइरहेछ, दाइलाई गर्ने व्यवहार मेरो गलत भइरहेछ भनिसकेपछि हामी यतिसम्म भयौँ कि यति फ्रेन्डली भयौँ कि दाइ र मेरो खतरा जोडी मिल्छ अहिले।
खतरा जोडी मिल्यो अहिले आएर।
हजुर
अब अर्को फिल्ममा नि जोडी नै आउने पक्कै भयो लगभग लगभग गऱ्यो भने।
कसैले अफर गर्यो भने नाइ नभन्ने होइन।
होइन, अफर गर्नै परेन, हामी नै गर्छौँ नि पछि गएर।
यता रूपक सरलाई पनि सोधौँ, अलिकति यता बिचमै आइदिनु होइन। अब सुरुमा हजुरले भेट्नु भएको हो नि त अशोकलाई, र आज हेर्नु त यति धेरै माथि यति धेरै उचाइमा पुगिरहँदा कस्तो फिल हुँदो रहेछ सर, तपाईँ कस्तो फिल गर्नुहुन्छ?
यो त एकदमै गर्व लागिरहेको छ, नसोचेको कुरा हामीले एचिभ गरिरहेका छौँ। एउटा गीत गाउने मान्छेले एक्टिङमा पनि यतिको अब्बल हुँदाखेरि अनि दर्शकहरू यो माया पाइराख्दाखेरि हामी सबै नेपाली जनताहरूले चाहिँ अशोक बाबुलाई यो माया गरिराख्नु भएको छ। यसरी नै माया गरिराखौँ। उसलाई सुपरस्टार मात्रै होइन, उसलाई डायमन्ड बनाउनको लागि हामी रात दिन खटिरहेका छौँ र सबैले साथ पनि दिइराख्नु भएको छ।
यस्तो के धेरै कलाकार आए गए, धेरैले धेरै कलाकार भेटे होइन, धेरै कलाकार आए गए, तर ठाउँमा पुगे पनि धेरै टाइम टिकेको देखिएन। तर अशोकलाई जसरी तपाईँहरूले अहिलेसम्म पनि डोराएर हिँडाइराख्नु भएको छ होइन, यो बारे चाहिँ के भन्नुहुन्छ? दर्शकहरू पनि एकदम खुसी हुनुहुन्छ यसलाई लिएर।
यो चाहिँ अब वास्तविक भन्नुपर्दा हाम्रो टङ्क बुढाथोकी दादाको जुन ठुलो हृदय छ, यो हाम्रो टिम टिका दादा हुनुहुन्छ, यो सबै टिम एउटा दह्रो टिम भएर नै होला आजको दिनसम्म 7 वर्ष 8 वर्ष भइसक्यो हामीसँग स्टिल हुनुहुन्छ। र टङ्क दादाले धेरैपल्ट भइसकेको छ। अशोक हामी रहन्जेल र हामी बाँचुन्जेल अशोक हाम्रो टिमसँगै बस्नुहुन्छ भन्ने कुरा पनि गरिरहनु भएको छ र यसरी छोडिँदैन पनि साथ।
त्यो त पहिल्यैदेखिको भिडियो हेर्दाखेरि चाहिँ हामीलाई पहिल्यै थाहा हुन्छ क्या यो भाइ चाहिँ यहाँसम्म जान्छ है, उसको चाहिँ भिडियो यस्तो हुन्छ है भन्ने सोचे हुन्छ। अशोकको यस्तो भविष्य सोच्नु भएको थियो तपाईँले कहीँ कतै?
मैले त कहिले पनि मैले त त्यति आफ्नो दमकको स्थान भाइ बाबु माया लाग्यो त्यतिखेर बाटोमा एकदम त्यो छेड कुरा नगरौँ यतिखेर होइन, त्यसले
कस्तो हुनुहुन्थ्यो? हामीले त युट्युबमा मात्रै हेऱ्यौँ, भिडियो मात्रै हेऱ्यौँ, तर कस्तो हुनुहुन्थ्यो उहाँ पहिला?
एकदमै माया लाग्दो सानो बाबु, एकदमै सानो रुमाल ओछ्याएर बस्ने होइन, त्यो देख्दाखेरि अब दमकमा सबैले देखि नै राख्नु भएको थियो। तर मलाई चाहिँ त्यो दिन क्लिक भयो लकिली, किनभने एउटा भगवान्को आशीर्वाद भनौँ, किनभने टङ्क दाई हामी पहिलेदेखि नै सँगै बस्दै आएको एउटा म्युजिक। आजको दिनमा यदि मैले एक दिन अगाडि मात्रै ढिलो गएको थियो भने भाग्य न्यौपाने अरू अरू टिमहरूले लिएर जानुहुन्थ्यो अशोक बाबुलाई। र आज अशोक बाबुलाई हजुरले भने जस्तै 3 महिनापछि छोड्ने पनि हुन्थ्यो होला, तर आज जुन हामीले राम्रो मान्छे हाम्रो टङ्क दाइलाई लिएर दियौँ, त्यसपछि आज 8 वर्ष मात्रै नभएर वर्षौँ वर्ष जुनी जुनीसम्म नै हामी यसरी नै टिकिरहन्छौँ।
ओके, अशोकलाई यही कुरा जोड्न चाहेँ होइन, तपाईँ जसरी बाल कलाकारको रूपमा धेरैजना आउनुभयो, कतिको त कतिको भन्दा नि नामै थाहा छ, मृत्यु पनि भयो होइन, राम्रो हातमा नपरेर होइन, यसबारे तपाईँ चाहिँ कसरी लिनुहुन्छ, कसरी हेर्नुहुन्छ यो कुरालाई?
त्यही हो, किनभने अब एउटा राम्रो तरिकाले मैले फ्यामिलीको अर्थ बुझेको छु होइन, मैले शिक्षाको अर्थ बुझेको छु होइन। त्यो कारणले पनि म आफूलाई सेभ गरेर राखिरहेको छु जस्तो फिल हुन्छ होइन। पक्कै पनि सबैको रहर हुन्छ होइन, हाम्रो आफ्नो आफ्नो छुट्टै सपना हुन्छ। पक्कै पनि पछि गएर एउटा दाइकै लेभलमा गर्न सक्ने हुन्छु जस्तो लाग्छ।
हुन्छ जस्तो हुन मन छ कि छैन?
हजुर होइन, हुन मन छ होइन, सङ्गीत क्षेत्रमा पनि त्यही हुन मन छ, हाम्रो यो कलाकार एक्टिङ क्षेत्रमा पनि यही हुन मन छ।
सो अप्पर झट भेट भएको थियो होइन, अब खुसी त थियो, तपाईँले कस्तो मजाले झुकेर आशीर्वाद पनि लिँदै हुनुहुन्थ्यो उहाँसँग, अप्पर झट भेट्दा चाहिँ कस्तो फिल हुँदो रहेछ?
हजुरको हिजो
एकदम एकदमै हजुर, एकदमै पहिलो भेटै थियो।
I think पहिलो भेटै थियो।
त्यो स्क्रिनमा देख्नु भएको अनमोल र हिजो रियलमा देख्नुभएको अनमोल देख्दाखेरि चाहिँ के फरक पाउनुभयो तपाईँले?
होइन, फरक छैन, एउटै हो होइन, सेमै देखेँ मैले चाहिँ, सेमै हुनुहुन्थ्यो।
एउटै हो?
सो मनबिनाको धनको क्रेज कस्तो भइरहेछ सर, तपाईँबाट नि सुनौ न। हजुर
एकदमै राम्रो भइरहेछ, हामी भावुक पनि छौँ अनि च्यालेन्जेसहरू पनि छ, तर एकदमै राम्रो भइरहेछ। साथ सपोर्ट आजको दिनमा पनि हामी अफ डेमा पनि पाइरहेछौँ। यो त एउटा हर्षको कुरा हो, अशोकको लागि एउटा सपोर्ट छ, यो हौसला पनि हो, यो राम्रो कुरा भइरहेछ।
ओके दाइ, छोराको
तपाईँ पनि अडियन्ससँगै बसेर हेरिराख्नु भएको थियो, अडियन्सहरूको प्रतिक्रिया चाहिँ कस्तो पाइराख्नु भएको थियो सँगै बसेर?
होइन, म त साँच्चै नै यो फिल्म त मैले 20-30 चोटि हेरिसकेँ होला। अगाडि नै हलमा अगाडि नै आउँछु म यसरी, अनि म चुप्प लगाएर हेरिरहन्छु। एक एकवटा साउन्ड ब्याकग्राउन्डदेखि लिएर हरेक डायलेक्ट्सहरूले के गर्छ हेरेर रियाक्सन लिने गर्छु, त्यो राम्रो पाइरहेको छु मैले रेस्पोन्स हामीले राम्रो पाइरहेको छौँ।
ओके, अलिकति अब अशोकलाई नि थोरै अशोकलाई नै मैले सोध्न चाहेँ, दर्शकले अहिले त तपाईँलाई काँधमै उचालेर चाहिँ एक किसिमको माया देखाउनु भयो, त्यो फिल चाहिँ कस्तो थियो त काँधमा उचालेर चाहिँ माया पाउँदाखेरि?
यता फोटो खिच्न नि भ्याइ नभ्याइ छ अशोकलाई।
होइन, राम्रो थियो होइन, उहाँप्रतिको एउटा माया हो मलाई गर्नुभएको, किनकि मलाई त सानोदेखि 10 वर्षदेखि नै म 6-7मै मैले गीत गाउँदाखेरि नै मेरो सानोदेखिको भिडियो हेरिरहनु भएको छ सबै नेपाली दर्शकहरूले। पक्कै पनि उहाँहरूलाई देख्दाखेरि एउटा छुट्टै इमोसन हुनेदेखि होइन, छुट्टै माया म प्रति होइन एकदमै धेरै जगाउनुहुन्छ, खुसी लाग्छ।
हस् ल, thank you so much.
हस्, thank you so much.
Thank you.
तपाईँ चाहिँ कतिको सक्नुहुन्छ, कसरी एक्सप्रेस गर्नुहुन्छ यो खुसी? थोरै सुनिहालौँ, बाँकी अरू सुन्छु।
कसरी एक्सप्रेस गर्नु, धेरै नै खुसी छु, अब एक्सप्रेसै गर्न सक्दिनँ अहिले।
हस्, thank you. कस्तो लाग्यो तपाईँहरूलाई? तपाईँलाई कस्तो लाग्यो? पछाडि हेर्नु त, अशोक के हुनुहुन्छ पछाडि? ओहो, के भन्नुहुन्छ? एकदम राम्रो। ओके सर, कति खुसी हुनुहुन्छ तपाईँ चाहिँ है? ओके, कस्तो लाग्यो?
राम्रो, एकदम दामी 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 दामी,
कस्तो लाग्यो? कस्तो लाग्यो सर? सानो भाइलाई सोध्नु पर्यो, कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो, विद्यार्थीहरू लिएर आएको त्यही भएर।
ए हजुर टिचर हो, तपाईँलाई चाहिँ विद्यार्थीहरूले कति सताउँछन्?
होइन, सताउँदैन, मेरो ज्ञानी छ नि, सबै विद्यार्थीहरू ज्ञानी नै छन्। ज्ञानी छैन?
ज्ञानी हो? लागि कति माया? I love you Ashok भन्दै गीत गाउने हो?
सबभन्दा राम्रो चाहिँ राम सरको लाग्यो है।
अब हामी रहेका छौँ तपाईँतिर।
यस्तो हो नि त, त्यो I love युलाई कसरी लिने भन्ने पर्छ होइन। त्यो गर्लफ्रेन्ड बोयफ्रेन्डको जसरी I love you भने होइन नि त, त्यो त उहाँले माया गरेर I love you भन्नुभयो भने I love युको अर्थ त म हजुरलाई माया गर्छु भने हो नि त। त्यही भएर त्यो I love युलाई त्यो बुढीले पनि त्यस्तो खासै त्यस्तो केही सोच्दैन, झन् राम्रो मान्छ।
श्रीमतीको कुरा जोडिरहँदा होइन, अब च्याटमा अब कतिजना फ्यानहरू हुनुहुन्छ होला, तपाईँलाई पर्सनल्ली म्यासेज आउला, त्यो म्यासेजले श्रीमतीलाई सताएको छ त्यस्तो कुनै छ?
उसले कहिले म्यासेजै चेक गर्दैन, म्यासेजहरू कहिले चेक गर्दैन। उसलाई चाहिँ जस ममा धेरै ट्रस्ट छ, त्यसरी म फेरि त्यो म्यासेजहरू पनि जब त्यसलाई रिप्लाई पनि गर्दिनँ हतपत। म्यासेज टन्नै आउँछ, आउन त नआउने होइन, केटा मान्छे केटी मान्छे सबैलाई म्यासेजहरू आइहाल्छ होइन।
यो मुभी पछाडि चाहिँ कतिको आइरहेछ सर हजुरलाई मेसेजहरू चाहिँ?
तर धेरै त्यो चेक गर्नै पाएको छैन, इनबक्स पुरै भरिएको छ, भरिएको छ।
इनबक्सै भरिएको छ। ओके, अब जो फिल्मको लागि अफर पनि आएको होला, त्यो कुनै बिचमा इनबक्सकै बिचमा अब कस्तो फिल्म रोज्न चाहनुहुन्छ, कस्तो फिल्म खेल्न चाहनुहुन्छ? अब
अफर त आइरहेको छ आउन चाहिँ, अब जस क्यारेक्टर आफूले गर्न सक्छु जस्तो लाग्यो भने होइन, राम्रो टिम राम्रो फिल्म पायो भने त गरि नै हाल्छ।
यो डेब्युलाई चाहिँ कसरी लिनुहुन्छ? जस्तै एउटा डर पनि थियो होला होइन, तपाईँ एउटा लोकप्रिय मोडल पनि हुनुहुन्छ, सक्सेसफुल मोडल हुनुहुन्छ तपाईँ एउटा लोकदोहोरी क्षेत्रमा, मनमिनाको धनबाट डेब्यू गर्नुभयो, अहिले यो डेब्युलाई चाहिँ कतिको सक्सेसफुल मान्नुहुन्छ तपाईँले आफूलाई?
हजुर, तपाईँले भने जस्तै सुरुमा चाहिँ मलाई एकदम डर लागेको थियो, किनकि फिल्म क्षेत्रमा बिग स्क्रिनमा त फर्स्ट टाइम हो नि त, किनकि अब म्युजिक भिडियोमा देखिरहेको म्युजिक भिडियोमा त प्रत्यक्ष दर्शकसँग त हामी हुँदैनौँ नि त, फेस टु फेस गरे हुँदैनौँ। त्यही भएर चाहिँ यस्तो डर लागिरहेको थियो, कतै हलमा गएपछि मलाई दर्शकले नचिने पो हुन् कि होइन, त्यस्तो डर पनि लागिरहेको थियो। तर जब अहिले चाहिँ ठ्याक्कै उल्टो भएको छ क्या, हलमा छिर्ने बित्तिकै राम सर राम सर भनेर क्रेज आउँदाखेरि एकदम धेरै खुसी लागिरहेको छ।
अरूलाई
उहाँलाई पनि जोडौँ न, रूपकलाई र उसलाई अशोकलाई जोडौँ ल, टिम नै एकछिन ल जोडौँ न, त्यता जोड्यो होइन
एकै ठाउँमा जोडौँ है, जोडौँ है तिमी पसिना गर्दै गर्नु छैन रहेछ।
अब सके मेरो सकेर मात्रै टचअप।
एकछिन ल, यो यहाँ राख्नु पर्ला जस्तो लाग्यो।
तर राम्रो भएको।
हुनुहुन्छ अहिले दुईजना होइन, टिचर र स्टुडेन्टकै कथामा आधारित, अनि सबै टिचरले सबै स्टुडेन्टले हेर्नुपर्छ भनिराख्नु भएको छ। कतिको ज्ञानी स्टुडेन्ट हो
अब फिल्ममा चाहिँ ज्ञानी होइन होइन, अलिक चकचके नै हो। हजुरहरूले फिल्म हेरेपछि थाहा पाउनुहुन्छ, कतिपयले हेरिसक्नुभयो नि भयो। चकचके थियो फिल्ममा चाहिँ, एकदमै चकचके थियो होइन त्यो कुराहरू।
इन रियल? एकछिन हल्ला नगर्नु। रियलमा चाहिँ होइन, अशोक पहिला त कति चञ्चले कति धेरै क्वेसनहरू गर्ने, अहिले एकदम ज्ञानी भएको छ भन्ने रेस्पोन्सहरू आउँछ। तपाईँले पनि देख्नुभयो नि रियलमा कस्तो हुनुहुन्छ अहिले अशोक?
मैले पनि फिल गरेको कुरा हो, जब हामी पहिला यो फिल्मकै काममा होइन एक्टिङ सिक्दाहरू यताउता चाहिँ एकदम चकचके अलिकति नबुझ्ने खालको लाग्थ्यो कि, तर फिल्म सुटिङ गर्दा गर्दै भाइ यतिसम्म बुझ्ने भयो कि होइन, उसले बोलेको हरेक कुराहरूले के मन छुने के,
दाइ चाहिँ कस्तो कस्तो खालको नेचरको हुनुहुन्छ त?
होइन, सुरुमा त यस्तो भएको थियो, सुरुमा त दाइ र हामी जुन एक्टिङ क्लासमा होइन एउटा व्यवहारले पनि हामी एकअर्कासँग फ्रेन्डली भइदिनुहुन्थ्यो नि त।
म चाहिँ फ्रेन्डली भइदिन्थेँ कि।
अनि फ्रेन्डली भइदिइसकेपछि त्यो टाइममा अलिक माइन्ड खुलेको थिएन होइन, अनि त्यो कारणले पनि कसलाई रेस्पेक्ट गर्नुपर्छ होइन त्यो थाहा थिएन नि त होइन। अनि त्यो कारणले पनि दाइलाई मैले त्यति साह्रो रेस्पेक्ट गर्दिनँ थिएँ, रियलमै भन्छु। तर म गलत छु, म काहीँ काहीँ मेरो मिस्टेक भइरहेछ, दाइलाई गर्ने व्यवहार मेरो गलत भइरहेछ भनिसकेपछि हामी यतिसम्म भयौँ कि यति फ्रेन्डली भयौँ कि दाइ र मेरो खतरा जोडी मिल्छ अहिले।
खतरा जोडी मिल्यो अहिले आएर।
हजुर
अब अर्को फिल्ममा नि जोडी नै आउने पक्कै भयो लगभग लगभग गऱ्यो भने।
कसैले अफर गर्यो भने नाइ नभन्ने होइन।
होइन, अफर गर्नै परेन, हामी नै गर्छौँ नि पछि गएर।
यता रूपक सरलाई पनि सोधौँ, अलिकति यता बिचमै आइदिनु होइन। अब सुरुमा हजुरले भेट्नु भएको हो नि त अशोकलाई, र आज हेर्नु त यति धेरै माथि यति धेरै उचाइमा पुगिरहँदा कस्तो फिल हुँदो रहेछ सर, तपाईँ कस्तो फिल गर्नुहुन्छ?
यो त एकदमै गर्व लागिरहेको छ, नसोचेको कुरा हामीले एचिभ गरिरहेका छौँ। एउटा गीत गाउने मान्छेले एक्टिङमा पनि यतिको अब्बल हुँदाखेरि अनि दर्शकहरूको यो माया पाइराख्दाखेरि हामी सबै नेपाली जनताहरूले चाहिँ अशोक बाबुलाई यो माया गरिराख्नु भएको छ। यसरी नै माया गरिराखौँ। उसलाई सुपरस्टार मात्रै होइन, उसलाई डायमन्ड बनाउनको लागि हामी रात दिन खटिरहेका छौँ र सबैले साथ पनि दिइराख्नु भएको छ।
यस्तो के धेरै कलाकार आए गए, धेरैले धेरै कलाकार भेटे होइन, धेरै कलाकार आए गए, तर ठाउँमा पुगे पनि धेरै टाइम टिकेको देखिएन। तर अशोकलाई जसरी तपाईँहरूले अहिलेसम्म पनि डोराएर हिँडाइराख्नु भएको छ होइन, यो बारे चाहिँ के भन्नुहुन्छ? दर्शकहरू पनि एकदम खुसी हुनुहुन्छ यसलाई लिएर।
यो चाहिँ अब वास्तविक भन्नुपर्दा हाम्रो टङ्क बुढाथोकी दादाको जुन ठुलो हृदय छ, यो हाम्रो टिम टिका दादा हुनुहुन्छ, यो सबै टिम एउटा दह्रो टिम भएर नै होला आजको दिनसम्म 7 वर्ष 8 वर्ष भइसक्यो हामीसँग स्टिल हुनुहुन्छ। र टङ्क दादाले धेरैपल्ट भइसकेको छ। अशोक हामी रहन्जेल र हामी बाँचुन्जेल अशोक दादा हाम्रो टिमसँगै बस्नुहुन्छ भन्ने कुरा पनि गरिराख्नु भएको छ र यसरी छोडिँदैन पनि साथ।
त्यो त पहिल्यैदेखिको भिडियो हेर्दाखेरि चाहिँ हामीलाई पहिल्यै थाहा हुन्छ क्या यो भाइ चाहिँ यहाँसम्म जान्छ है, उसको चाहिँ भिडियो यस्तो हुन्छ है भन्ने सोचे हुन्छ। अशोकको यस्तो भविष्य सोच्नु भएको थियो तपाईँले कहीँ कतै?
मैले त कहिले पनि मैले त त्यति आफ्नो दमकको स्थान भाइ बाबु माया लाग्यो त्यतिखेर बाटोमा एकदम त्यो छेड कुरा नगरौँ यतिखेर होइन, त्यसले
कस्तो हुनुहुन्थ्यो? हामीले त युट्युबमा मात्रै हेऱ्यौँ, भिडियो मात्रै हेऱ्यौँ, तर कस्तो हुनुहुन्थ्यो उहाँ पहिला?
एकदमै माया लाग्दो सानो बाबु, एकदमै सानो रुमाल ओछ्याएर बस्ने होइन, त्यो देख्दाखेरि अब दमकमा सबैले देखि नै राख्नु भएको थियो। तर मलाई चाहिँ त्यो दिन क्लिक भयो लकिली, किनभने एउटा भगवान्को आशीर्वाद भनौँ, किनभने टङ्क दाई हामी पहिलेदेखि नै सँगै बस्दै आएको एउटा म्युजिक। आजको दिनमा यदि मैले एक दिन अगाडि मात्रै ढिलो गएको थिएँ भने भाग्य न्यौपाने अरू टिमहरूले लिएर जानुहुन्थ्यो अशोक बाबुलाई। र आज अशोक बाबुलाई हजुरले भने जस्तै 3 महिनापछि छोड्ने पनि हुन्थ्यो होला, तर आज जुन हामीले राम्रो मान्छे हाम्रो टङ्क दाइलाई लिएर दियौँ, त्यसपछि आज 8 वर्ष मात्रै नभएर वर्षौँ वर्ष जुनी जुनीसम्म नै हामी यसरी नै टिकिरहन्छौँ।
ओके, अशोकलाई यही कुरा जोड्न चाहेँ होइन, तपाईँ जसरी बाल कलाकारको रूपमा धेरैजना आउनुभयो, कतिको त कतिको भन्दा नि नामै थाहा छ, मृत्यु पनि भयो होइन, राम्रो हातमा नपरेर होइन, यसबारे तपाईँ चाहिँ कसरी लिनुहुन्छ, कसरी हेर्नुहुन्छ यो कुरालाई?
त्यही हो, किनभने अब एउटा राम्रो तरिकाले मैले फ्यामिलीको अर्थ बुझेको छु होइन, मैले शिक्षाको अर्थ बुझेको छु होइन, त्यो कारणले पनि म आफूलाई सेभ गरेर राखिरहेको छु जस्तो फिल हुन्छ होइन।